के लेखिएको छ यहाँ? ए, happy birthday Shambhujit Baskota and Chauka Dau team.
एउटा कौडा तैयब शाहजीको अर्को कौडा गुलसन भइहाल्यो, अर्को कौडा हाम्रो रविन्द्र भाइ भइहाल्यो, झाजी भइहाल्यो, चार कौडा त भइसक्यो। अब दाउको अर्को दाउ छ नि एउटा, फेरि एक्स्ट्रा दाउ हान्न पाउनु थिएन, अब त्यो सस्पेन्समा राख्नु भएको छ क्यारे होइन, त्यो ठिक छ। हाम्रो भाइले चाहिँ राम्रोसँग अब नरेश भाइले पनि सम्झनु भएको छ। यो टिमभित्र एक्चुली फिल्म बनाउने चाहिँ अब पहिले मेरो यो मेला लाग्छ, यो मेरो डबुलाई थाहा छ, सातौँ हो कि नौ कथा हो, यो नौ कथा हो मेरो। मेरो फिल्म ट्रक ड्राइभरमा पनि मैले कथा लेखेको थिएँ, अल्लारे पनि मेरो स्टोरी हो, यो मायाको सागर पनि मेरो स्टोरी हो, र तपाईँको अर्को फिल्म मितिनी पनि हो, त्यसपछि जालिरमार पनि हो, त्यसपछि छ निकै सीता पनि हो मेरो। भनौँ यो मेरो चाहिँ स्टोरी लेख्ने मलाई बडा इच्छा पनि हो, मलाई कल्पना गर्ने, किन मैले हास्य जगतसँग पनि अलि आबद्धता र व्यङ्ग्य पनि सँग पनि अलि आबद्धता छ मेरो। मैले धेरै प्यारोडी गीतहरू पनि गाएँ जीवनमा, र म केही कलाकारहरूको यस्तो फ्यान हुँ कि मलाई अहिले आएका नयाँ प्रतिभाहरू, पुरानो प्रतिभाहरू जस्तो सन्तोष लाग्यो भने र यो कथा वस्तु नसाको नसा छ, एउटा नसा राजनीतिमा पनि हुनसक्छ भोलि सन्तोषजीले राजनीतिको नसालाई रिप्रेजेन्ट गर्नुहुन्छ होला भने, हाम्रो गुलसनजीले जुवाको नसालाई प्रस्तुत गर्नुहुन्छ होला, सायद हाम्रो झाजीले कुनै अर्को एउटा नसा सस्पेन्स, तैयबजीले कुनै नसाको, यो नसा हुन्छ, धेरै नसा र समाजको एउटा मा आएका विकृतिहरू अथवा सोसल म्यासेजहरू यसले के दिन सक्छ समाजमा। अब सुगर फादर हो कि उहाँ, के थाहा, सुगर ड्याड हुनु पनि सक्नुहुन्छ उहाँ, के के छ, के के छ। अब निर्मलजी आउनुहुन्छ, धेरै अन्य कलाकार हुनुहुन्छ, यसमा धेरै साथीभाइले सहयोग गर्छु भन्नुभएको छ। र यो एक्चुली यो शौर्य जित बास्कोटा जो अस्ट्रेलिया बस्छन् मेरा छोरा, उनीले चाहिँ एउटा फिल्म बनाउने बनाउने कसरी बनाउने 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 भनेर भनिरहेका थिए। र फेरि शौर्य जस्तो मनोज पनि मेरो आफ्नो भाइ, उनीहरू दुईजना पनि मिल्ने साथी पनि हुन्। उनीहरू दुईजनाको कुरा भएर अनि त्यसपछि के गर्ने भने उनीहरू फिल्म बनाउनु लागेको रहेछन्। एक दिन हाम्रो यस्तै कुरा हुँदा हुँदै अनि यो चाैका दाउ चाहिँ बनाउनै पर्छ भन्ने एउटा थिममा थिएँ म। अहिलेको समसामयिक विषयवस्तु र अहिलेको जुन चलिरहेको छ सहर बजार, त्यसमा यो भन्दाखेरि यो रियलिस्टिक भनौँ, यो त एकदम सत्य घटनाहरू छन् यसमा, त्यस्तो खालको फिल्म छ यो। त्यसले गर्दाखेरि समाजमा चलेका विकृतिहरूसँग त्यसलाई गरौँ भनेर लागेको हो। र उहाँहरू दुईजना यसको निर्माता हुनुहुन्छ भने केही साथीहरू, फ्यामिलीहरू, फ्रेन्डहरू सहनिर्माता पनि हुनुहुन्छ, आउनुहुन्छ होला पछि, त्यो हामी भनौँला। किन 2 करोडको प्रोजेक्टको एकैजनाले गर्ने कुरा पनि हामी कलाकार मान्छे अलि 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 बजेट गरेर बनाउँछौँ। यसमा मेरा अरू विभिन्न साथीहरू यसमा पछि इन्भल्भमेन्ट हुनुहुन्छ, सहनिर्माताको रूपमा पनि अब आउनु पनि सक्नुहुन्छ। र यो फिल्ममा सङ्गीतको जिम्मेवारी मैले शौर्यलाई दिएको थिएँ। शौर्य अहिले अस्ट्रेलियामा भयो र अब अलिकति दुईवटा मात्रै गीत छ यसमा, धेरै गीत छैन यो फिल्ममा, जम्मा दुईवटा गीत छ। एउटा अत्यन्तै नृत्यको आइटम सङ छ एउटा चाहिँ अर्को फेरि लोकगीतमै आधारित लोक भनौँ नाच्नु चलेको गीत छ। अब त्यो दुईवटा गीत मात्रै फिल्ममा राखेको छु, तर डाइरेक्टर साहबले तिनवटा गरौँ न भन्दै हुनुहुन्छ। तिनवटा भयो भने अब तिनवटा पनि हुनसक्छ पछि, र फिल्म बनाउँदै जाउँ, कुनै स्पेस भेट्टायो भने तिनवटा गीत पनि हुनसक्छ। त्यसो मेरो आदरणीय मेरो त गुरु पनि हुनुहुन्छ, सम्झी मात्रै होइन कि मलाई नाच सिकाउने बसन्त श्रेष्ठ। म नाच्थेँ पहिला, मलाई उहाँले डान्स सिकाउनुहुन्थ्यो सरले, मेरो सम्झी हुनुहुन्छ। र उहाँ यो फिल्ममा मेरो जति पनि मेरा सुपरहिट चलचित्रका गीतहरूमा उहाँले चाहिँ आशीर्वाद, उहाँको नृत्यले गरेको भएर उहाँ यसमा पनि समावेश हुनुहुन्छ। उहाँ पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ। मैले श्रीपुरुष ढकालज्यूले गीत लेख्नु भएको गीत मैले भनिहालेँ। र यो फिल्ममा गायक गायिका अहिले हाम्रो नाम छ, मैले पनि एउटा गीत गाउँछु होला, किन गाइ पनि सकेको छु, एउटा गीत त रेकर्ड पनि भइसक्यो, उहाँको गीत मैले रेकर्ड गरिसकेँ। र अर्को गीत चाहिँ नि अब अर्को पनि गाउँदै नगाएको भएर गायकको नाम नराखेको हो, भोलि अर्को गायकले आएर गाउन सक्छ या मैले गाउन सक्छु। अनि अर्को हाम्रो चाहिँ नि बहिनी के अरे कोमल बहिनीले पनि गाउँदै हुनुहुन्छ यसमा। र यो फिल्म लगभग काठमाडौँभित्रै सीमित भएर बस्छ यसको। र यसको कथालाई, यसको स्क्रिप्टलाई चाहिँ नि अत्यन्तै अभिमन्युजीले र हाम्रो डाइरेक्टर साहबले बसेर, फेरि उहाँ शौर्यको साथी पनि हुनुहुन्छ, फेरि बम्बईमा हुँदाखेरि उहाँहरू सँगसँगै मित्रताको एउटा बाँधो छ। जस्तो म सन्तोष मेरो साथी हो, हामी दुईजना सँगै आफ्टर स्कुल बाल मन्दिरमा धेरै कार्यक्रम गर्थ्यौँ, सँगसँगै जान्थ्यौँ। त्यो बखतमा मिर शाहजी पछि आउनुहुन्थ्यो, मिर शाहजी पनि हुनुहुन्थ्यो।
र त्यस बखत हाम्रा गुरु बसन्त सर पनि त्यहाँ आउनुहुन्थ्यो। अनि एउटा पुरानो मित्रता बन्छ, जस्तो निर्मल भाइ यसमा सहयोगको रूपमा मसँग आउँदै हुनुहुन्छ। र मलाई परिकल्पना गरेँ, तितो सत्य पनि मैले परिकल्पना गरेको थिएँ कमेडी, त्यो 20-25 भागसम्म तितो सत्यको स्क्रिप्टिङ र त्यसको बारेमा मैले नै गरेको थिएँ। त्यस बखत निर्मलजी हुनुहुन्छ, टाइटल पनि राखेको थिएँ। भने यो फिल्म चाहिँ नि हामी मिलेर बनाउँदैछौँ चाैका दाउ। त्यो चाैका दाउमा चाहिँ नि मैले भने विकृति र सामाजिक समाजमा बसेका धेरै कुराहरूका यस्ता चाहिँ सोसल म्यासेजहरूलाई हामीले गर्न खोजेका छौँ। तपाईँहरूको धेरै माया चाहिन्छ। म चाहिँ एक्चुअली यही लाइनमा जीवन बिताएका छु, यही लाइनमा मैले सङ्घर्ष गरेँ यति लामो समयसम्म। आज मेरो बर्थडे पनि हो, हामी आज बिहान सँगै थियौँ। ध्रुव सुन्तलीजीको लागि सम्मान गर्ने क्रममा पनि म सँगै थिएँ आज बिहान। र चाहिँ हामी यति मात्रै भन्न चाहन्छु कि हामी कलाकारहरू हेर्नुहोस्, आज ध्रुव सुन्तलीजीले कस्तो कस्तो चाहिँ योजनाहरू गरेर त्यति राम्रो राम्रो योजना बनाएर समाजलाई के दिन सक्नुभएको छ, राम्रो काम गरेर। र हामी कलाकारको फिल्म हो येलो क्याब क्यालिफोर्निया, येलो क्याब ट्याक्स, तिनवटा फिल्म छ हामीले गर्दैछौँ। त्यो क्यालिफोर्निया विदेशमा बसेकाको पीडाको सम्बन्धीको फिल्म छ। हामी तिनवटा फिल्ममा जानेछौँ। म लामो बोलेँ होला, नरेश हाते छ मुसुकलाल, तिमीलाई पनि एउटा स्पेसल गेस्टमा राख्नेछु है। त्यसले गर्दाखेरि अब यो इन्टायर फ्यामिली फिल्म हो। तपाईँहरूको मेहनत हेर्नुहोस्, यो हामी यसमा मलाई साह्रै सहयोग गर्ने मित्रमा मिडियाबाट शान्तिप्रिय र डबु छेत्री दुईजना हुनुहुन्छ। र अनुप त आफ्नो नि मसँग सधैँ जहाँ गए पनि सँगसँगै सँगसँगै यहीँ छ अनुप छ। र तपाईँहरू सबै हुनुहुन्छ भन्ने मैले आशा गरिरहेको छु। समुचित बास्कोटालाई समुचित बनाउने तपाईँहरू हो र चाैका दाइलाई सफल बनाइदिनुहोस्। र नयाँ प्रतिभा भनौँ, कलाकार दुईजना भनौँ, सङ्गीतकारहरू के अरे मनोज राज भण्डारी र सौरजित बास्कोटा लागेका छन् यसमा बनाउनलाई। अब एउटा अर्को यङ डाइरेक्टर हुनुहुन्छ, यस्तो सबैजना हुनुहुन्छ, तपाईँहरू मिलेर यो फिल्ममा बनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै म चाहिँ यहाँलाई यो एक्चुली आज चाहिँ खालि प्रेस मिटमा बसेर अलिकति जानकारी मात्रै गरे हो। Will have one beautiful, हामी यसको मुहुर्त गर्ने बेलामा हामी फेरि भेटेर मजा गर्नुपर्छ। चाैका दाउको अनि सम्पूर्ण इन्टायर टिम पनि हुन्छ भनेर म यहाँलाई भन्न चाहन्छु। Thank you.
नमस्कार सबै पत्रकार मित्रहरू, सबै सिनियर अग्रज सबैजनालाई अभिवादन। मेरो नाम पूर्णेन्दु झा हो। अब सरले, समुचित सरले धेरै कुरा भनिसक्नु भएको छ। अब मैले चाहिँ धेरै नथपौँ, किनभने स्टोरी लिक हुन थाल्छ मैले के बोल्न थालेँ भने। यो मेरो दोस्रो प्रोजेक्ट हो र शौर्य प्रोडक्सनको पहिलो प्रस्तुति हो। योभन्दा पहिला मैले संरक्षण पोलिटिकल ड्रामा बनाएको थिएँ, एकदम इन्टेन्स पोलिटिकल त्यो थियो। यो चाहिँ त्यसको ठ्याक्कै अपोजिट, इन्टेन्स त इन्टेन्स तर इन्टेन्स कमेडी भन्न मिल्छ यसलाई। र यो चाैका दाउ नामले नै अब सटाएर हानिरहेछ, नामले नै अब केही न केही समाजको विकृति कुरीतिलाई सटाएर हानेको जस्तो फिल हुन्छ चाैका दाउ। र एक्ज्याक्टली हो पनि त्यही। जति पनि समाजमा विकृति छन्, कुरीति छन्, जसलाई हामीले आफ्नो प्रतिष्ठा ठानेका हुन्छौँ, मानौ करप्सन छ, घुसखोरी छ, झुटो बोल्ने छ, अनि जुवा खेल्ने, दारू खाने, अनि सबै चिजको यो मोटामोटी सम्मिश्रण यो फिल्मको स्टोरीमा चाहिँ क्यारेक्टरहरूले चाहिँ पोर्ट्रे गर्नुहुन्छ यसमा। र यो चाहिँ कमेडी र म्युजिकल दुईवटा चिजलाई मैले चाहिँ अब सिन्स अब हाम्रो स्टोरी कन्सेप्ट समुचित सरको हो, उहाँ भेटरन म्युजिक डिरेक्टर पनि हुनुहुन्छ हामीसँग, त्यही भएर मैले चाहिँ रिक्वेस्ट गरेर म्युजिक चाहिँ अलिकति म्युजिकल हुनुपर्छ र दुईवटा मात्रै होइन, प्लस माइनस एउटामा जाऊँ, किनभने सिचुएसन छ, हामी बनाउँछौँ, गर्छौँ र त्यो हुन्छ पनि जस्तो मलाई लाग्छ। सो यो फिल्म कमेडी र म्युजिकल जनरमा पर्छ र समाजको कुरीतिहरूलाई अब सटाएर हान्ने फिल्म हो। अनि हामीसँग अब म चाहिँ एकदमै खुसी छु, उत्साहित छु, किनभने म स्कुल पढ्दा चाहिँ चट्ट रुमाल क्या मालुम सुन्दै सुन्दै अब स्कुल सकाएको अहिलेसम्म अब यहाँसम्म आइपुगेको छु। र सर म उहाँको फ्यान र उहाँसँग काम गर्न पाउँदा म एकदमै खुसी भएको छु र उहाँले मलाई विश्वास गर्नुभएको छ। अब यो यस्तो ठुलो प्रोजेक्टको बागडोल दिनुभएको छ, कमान्ड दिनुभएको छ हातमा, म एकदमै आभारी पनि छु उहाँप्रति। र म एकदमै उत्साहित छु सिनियर अग्रजहरूसँग काम गर्न पाएकोमा। फेरि पनि संरक्षणमा मैले धेरैजनासँग काम गर्न पाएको थिएँ, अर्को यो सेकेन्ड प्रोजेक्टमा पनि मैले अब सन्तोष सरसँग काम गर्न पाइरहेको छु, तैयब सरसँग काम गर्न पाइरहेको छु, हाम्रो विल्सनजी हुनुहुन्छ, रविन्द्रजी हुनुहुन्छ, निर्मल शर्मा दाई, सबैजनासँग मैले काम गर्न पाइरहेको छु। एकदमै खुसी छु, उत्साहित छु। र फाइनल्ली दयाराम पाण्डे दाई पनि उहाँसँग पनि अब उहाँले गीत लेख्दै हुनुहुन्छ, उहाँसँग पनि काम गर्न पाइरहेको छु। श्री पुरुष ढकाल सर, अनि उहाँको गीत मलाई अब त्यो गीतको पनि स्टोरी छ, त्यो अर्को दाउमा बताउला त्यो स्टोरी, त्यो गीत कहाँबाट कहाँ पुगेर कहाँ फर्क्यो फेरि। अनि अब धेरै टाइम लिन्न, अब टाइम पनि धेरै भयो। सबैजनालाई म धन्यवाद दिन चाहन्छु र औपचारिक रूपमा कार्यक्रम समाप्त भएको घोषणा गर्छु औपचारिक रूपमा। तर केही सरप्राइज प्याकेज छ यहाँ, हाम्रो सरको बर्थडे सेलिब्रेट हामी गर्दैछौँ यहीँ केक काटेर, र चौका दाउको पनि अब फर्स्ट एनिभर्सरी के अरे जन्म भइरहेछ, त्यही भएर चाहिँ तपाईँहरू सबैजना सँगै बसिदिनु होला। हामी अब सबैजनाले धन्यवाद र हामी केक कटिङ सेरेमनीमा छौँ, सरको बर्थडे प्लस चौका दाउको अब जन्म। धन्यवाद।
Thank you. के लेखिएको छ यहाँ? ए happy birthday Shambhujit Baskota and Chauka Dau team. दाइले जिन्दगीमा धेरैका लागि बर्थडे सङ बनाइदिनु भएको छ। दाइका लागि आज बर्थडे सङ बज्छ कि बज्दैन भनेर म प्रतीक्षा गरिरहेको छु। सबैभन्दा राम्रो यहाँ गीत गाउने मान्छे म यता सङ्गीतकारलाई नै दिएँ नि, अर्को सङ्गीतकार, जुनियर सङ्गीतकार होइन, अलिकति गाऊ कि कसलाई गाउनुहुन्छ मेरो साथी? सबैले गाउने यो अब त्यसमा अलिकति मेरोभन्दा राम्रो स्वर भएकोलाई अगाडि बोलाउँ। गायकलाई नै भनौँ न, को हुनुहुन्छ गायक यहाँ?
Happy birthday to you. Happy birthday dear Shambhujit sir. Happy birthday to you. अनि ह्याप्पी बर्थडे चौका दाउ।
हो, सम्झिजीलाई। अब हजुरले पनि खुवाइदिनु पर्यो यता। अनि यता बाल सखालाई खुवाउनु पर्दैन, यता बाल सखालाई।
यस्तै मौकामा खान पाउने गुरुजीहरूलाई दिदी।
गुलसन के खानुपर्छ भनेर बाहिर गयो क्या? रविनजी कुनै कुरो अरू केही छैन। ल, जहिलेसम्म रहन्छ शम्भुजित दाईको नाम तहिलेसम्म नेपाली गीत सङ्गीतमा रहन्छ। दाइ हजुरलाई मैले के खुवाएँ दाजु, दाजु के यति त खानु पर्यो नि दाजु।